Yes guys, welcome back to next video है। नेक्स्ट भिडियोमा सबैलाई स्वागत छ भन्दै है। अनि आजको ब्लग पनि त्यस्तो विशेष त केही पनि छैन कि होइन। स्टुडेन्टले होइन विकली 28 घन्टा काम गरेर के कति पैसा कमाउँछ त भनेर मलाई आफूले भोगेको आफ्नो अनुभव त्यो कुराहरू गरौँ नि त भनेर अनि त्यो बारेमा कुरा गर्न खोजिरह होइन। थम्बनेल हेरेर हजुरहरू थाहा पाइसक्नुभयो हामी के को बारेमा कुरा गर्दैछौँ, कसरी कुरा गर्दैछौँ भनेर त है। अनि त्यही हो, स्टुडेन्ट भिसामा है हामी हप्तामा 28 घन्टा काम गर्न पाउँछ है। अनि यो 28 घन्टा चाहिँ विद्यार्थीले मात्र नभएर कि डिपेन्डेन्टले पनि मेबी 28 घन्टा मात्र नै हो क्या हो सायद है काम गर्न पाउने है। 28 घन्टा मात्र काम गरेर त एकदमै गाह्रो हो। 28 घन्टा जस्तो काम गरेर हामी यहाँ जापानमा सबैभन्दा धेरै पैसा आउने भनेको काम है लगभग एक 50 60 70 जस्तो आउने हो है। त्यो भनेको अब भारी बोक्ने कामहरू, यहाँ माटोहरू सामानहरू यताउता ओसार पसार गर्ने कामहरू, त्यस्तो त्यस्तो काम हो क्या। त्यो काम चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ होइन। त्यही भएर त्यसको पैसा अलिकति त्योभन्दा बेसी हुन्छ होइन। अनि त्यस्तै त्योभन्दाहरू खानासाना प्याकिङ गर्ने यो के भन्छ बेन्तोहरू भन्छ होइन, त्यतातिर पनि के भन्छ पैसा चाहिँ राम्रै हुन्छ होला, त्यता पनि पैसा राम्रै हुन्छ होला मेबी है। अनि गाइस त्यही हो होइन। एउटा कुरा भनेको है, काम चाहिँ त्यो हो धेरै गर्न, त्यस्तो धेरै गर्न पाउँदैन नि त भनिसियो होइन। म चाहिँ अहिले चाहिँ होइन यहाँनिर मेरो घर नजिकै एउटा पार्क छ क्या, अनि त्यहाँ आएर बसेको है। यहाँ फेरि केटाकेटीहरूको ब्रेक भएको रहेछ कि खै के रहेछ होइन, सब केटाकेटीहरू हल्ला गर्दैछ क्या, अनि साउन्ड अलिकति डिस्टर्ब आइरह होला होइन। अनि त्यो हो, अब स्टुडेन्टहरूलाई जापानमा एकदमै धेरै गाह्रो छ है। अनि तपाईँको के भन्छ धेरै हामीहरू काम गर्न पनि पाउँदैन है। अनि तपाईँको अप्ठ्यारो गरुङ्गो कामहरू गऱ्यो भने पो त्यति पैसा आउने हो त, अरू नर्मल नर्मल काम गऱ्यो भने मिनिमम आउने पैसा भनेको होइन लगभग तपाईँहरूको त्यस्तै एक 30 40 बढीमा आयो भने 50 त आउँदै आउँदैन क्या, त्यति नै पैसामा होइन। अब आफूले घरको रेन्टहरू तिर्नु पऱ्यो होइन, मोबाइलको बिलहरू तिर्नु पऱ्यो, यताउता गर्दा गाह्रो छ क्या। कति सेभिङ घर कति पठाउनु त्यो त छँदै छैन क्या, आफूलाई यहीँ खर्च चल्नको लागि गाह्रो गाह्रो परिरहेको हुन्छ क्या। अनि तपाईँको लगभग घरकै बुझाउनु पर्छ मिनिमम पनि 40,000 50,000 जस्तो त घरकै भाडाहरू बुझाउनु पर्यो। अनि बिजुली ग्यासहरूको त्यो छुट्टै आइदिन्छ 7-8 हजार, अनि त्यस्तै त्यो छुट्टै भइहाल्यो। अनि तपाईँको त्यो बाहेक अरू के हुन्छ मोबाइलको पैसाहरू आइहाल्छ, त्योहरू पेमेन्ट गर्नु पर्यो, गएको स्कुलको फीहरू बुझाउनु पर्यो होइन। अनि धेरै गाह्रो छ नि। अब स्कुलको फी पनि फेरि अलिकति सस्तो भए त हुन्थ्यो है। मेरो चाहिँ स्कुलको फी एकदमै धेरै महँगो छ क्या, किन भन्दा म चाहिँ एक वर्षको लगभग त्यस्तै 9 लाख जस्तो बुझाउँछु होइन। मिनिमम पनि 7 लाखभन्दा सस्तो त कलेजहरू हुँदैन होला क्या। अब त्यो फीहरू पनि कलेक्ट गर्नु पऱ्यो होइन। यताउता गर्दा त होइन यहाँदेखि नेपाल पैसा पठाउनु होइन कि उतादेखि चाहिँ यता उल्टै पैसा झिकाउनु पर्ने अवस्था आउँछ क्या होइन। त्यही भएर एकदमै गाह्रो छ होइन। स्टुडेन्ट लाइफमा चाहिँ पैसा चाहिँ त्यस्तो धेरै कमाउन नसकिँदो रहेछ होइन। कुनै कुनै मान्छेहरूले त यति पैसा कमायो उति पैसा पठायो भनेर त भन्छ होइन। त्यो अब कसरी कमायो कसरी पठायो कसरी गर्यो त्यो कुरा चाहिँ खै मलाई त अचम्म लाग्छ होइन। अब स्कुल पनि जानु पऱ्यो, पढ्नु पनि पऱ्यो, यताउता सबै कुरा गर्दा अब त्यस्तो अति धेरै काम गर्न पनि गाह्रो त गाह्रै हुन्छ होइन। अब त्यही पनि गर्नेहरूले गर्छ होला नि त होइन, गरेको त बबाल राम्रो होइन, त्यो त सबैले गर्नुपर्ने हुन्छ होइन। तर पनि अलिकति गाह्रो चाहिँ गाह्रो छ। अब चाहिँ साकुरा फुल देखायो है त गाइज है, हल्का हल्का देख्न सक्छ, क्यामेरामा त भ्याउन्न होला, क्यामेरामा त देख्दैन होला है, तर जे होस् हल्का हल्का फुल देखा। केटाकेटीहरू मिठो खेलिरह यहाँ सबैजना है। त्यही हो, घाम मिठो घाम लगाइरहेछ अनि बस्न पनि रमाइलो फिल भइरहेछ क्या। यस गाइज है, यो कुराको बारेमा मैले थोरै होइन अर्को पहिला हिजो अस्ति पनि एउटा सानो भिडियोमा कुरा गरेको होइन, त्यो क्लिपलाई पनि म यहाँनिर राखिदिन्छु, त्यो क्लिप पनि हजुरहरू हेरौँ है त। सो that है गाइज, एउटा कामले मात्र जापानमा गाह्रो छ। स्कुल फी अनि घरको भाडाहरू तिर्न पनि लगभग गाह्रो नै पर्छ। अब मानौँ मिनिमम पनि स्कुलको फी भनेको होइन लगभग 7 लाखदेखि 9-10 लाखभित्रमा हुन्छ होइन।
7 लाख भनेको त एकदमै कमै रेयर गएकोहरू स्कुलहरूमा मात्र हो, नभए भने 7 लाखको गएकोहरू पनि त्यति धेरै हुँदैन भनौँ न। लगभग अहिले मैले नै 9 लाख जस्तो तिर्नुपर्छ है एक वर्षको फी है गएकोको लागि। अनि एउटा काम गरेर त एकदमै गाह्रो पर्छ नि त। म पनि त्यस्तो धेरै काम त छैन कि होइन, त्यही एउटै काम गरेर बसिरहेको होइन, त्यही पनि एउटा कामले चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो पुऱ्याउँछ है त। काम चाहिँ अर्को गर्नै पर्ने हुन्छ होइन, नभए भने एकदमै गाह्रो छ होइन भने घरतिर पैसा पठाउनको लागि यताउता गर्नको लागि एकदमै मुस्किल पर्छ। अनि त्यो हो। अनि अब तपाईँको के हुन्छ भन्दा हामी एउटा यहाँ स्टुडेन्टमा आइसकेपछि हामीले होइन नियमभन्दा धेरै काम पनि गर्न मिल्दैन क्या। त्यो तपाईँको नियमभन्दा धेरै काम गऱ्यो भने नि हामीलाई गाह्रो हो क्या, फेरि हाम्रो भिजा थप्ने बेला हामीलाई प्रब्लम परिदिन्छ होइन। त्यही भएर गर्नुभन्दा नगरेकै बेस्ट छ क्या, किन भन्दा भिजामा समस्या आयो, धेरै कामहरू गरेको देखायो भने त फेरि घर फर्किनु पर्ने अवस्था आयो भने त राम्रो भएन नि त। अनि यहीँ यति के भन्छ फीहरू तिरेर यसरी पढिरहेको हुन्छ होइन, अनि त्यसैमा हल्का थोरै काम धेरै गरिदिनाले अनि टक्कै फेरि भिजामा प्रब्लम भयो भने त टेनस भइहाल्छ। त्यस्तो त गर्नु के त, फेरि नेपाल फर्केर के गर्नु त। अनि यत्रो 14-15 लाख रुपियाँ लगाएर यहाँ आयो होइन, अनि फेरि के भन्छ यत्तिकै नेपाल फर्किनु पऱ्यो भने त अर्थै भएन नि। यत्तिकै नेपाल फर्किनु पऱ्यो भने त कसरी नेपाल फर्किनु, के गर्नु त गएर, अनि गाह्रो परिहाल्छ नि त। त्यही भएर धेरै काम गरौँ भने पनि गाह्रो, नगरौँ भने पनि बाँच्न आफूलाई अप्ठ्यारो है। गाह्रो चाहिँ गाह्रो, निकै गाह्रो छ है। यो कुरा चाहिँ फेरि अब नेपालतिर भएको मान्छे, यताउता भएको मान्छे, जो पाए त्यही मान्छेहरूले फेरि यत्तिकै सजिलै भन्यो भने नि उनीहरूले बुझ्दैन क्या। किन भन्दा नि म पनि पहिला नेपाल हुने बेला नि यो कुरा कसैले भन्थ्यो भने नि मलाई पनि त्यस्तो म अहिले म जसरी म बुझेको नि त्यसरी म पनि बुझ्थेन होला। किन भन्दा रियल भोगाइ त मलाई थाहा नि त, अब यहाँ कस्तो हुन्छ, यहाँको लाइफ कसरी भइरह भनेर। अनि त्यही हो, अब कुनै कुनैको अब त्यस्तै लकले नै साथ दिएर यताउता सबै कुरा मेसोमेलो मिल्नेहरूले चाहिँ पैसा कमाएको पनि छ होला होइन, कमाउँदै नकमाउने भन्ने पनि होइन होइन। त्यही भएर गाह्रो चाहिँ गाह्रो छ, गाह्रो भए पनि एक दिन बबाल राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ स्ट्रगल गर्न चाहिँ छोड्नु हुँदैन होइन, गर्नुपर्ने हुन्छ। एक दिन चाहिँ बबाल हुन्छ, सोचेको सबै कुराहरू पुरा हुन्छ। अब धेरै छैन, अब मेरो पनि एक वर्ष जस्तो बाँकी होइन, अझै एक वर्ष जस्तो गामबातै हान्नु पर्यो। त्यसपछि त फेरि दिनहरू राम्रै दिन आउला नि त, त्यही भनेर त्यही सोचेर होइन अनि गरिरहेको छु म पनि है। जो सबै राम्रै होला हो भनौँ न, अरू त के नै गर्नु र। अनि तपाईँको है अर्को कुरा के भन्दा जापान कोही पनि आउने भएदेखि, आउने छ भनेदेखि होइन, आउँदा बित्तिकै सुरुमै धेरै पैसा कमाउँछु भन्ने होप चाहिँ नराखेर आउनु होला। किन भन्दा त्यस्तो चाहिँ छैन होइन। किन भन्दा त्यस्तो होप राखेर आएर यहाँनिर कमाउन सकेन भने मान्छे डिप्रेसनमा जाने होइन, सुसाइड गर्नेहरू त्यस्तो केसहरू हामी धेरै देखेका छौँ होइन, सुनेको छौँ नि त। अनि त्यही भएर त्यस्तो होप चाहिँ राखेर नआउनु होला होइन। यहाँ आएर चाहिँ केही समय दुःख गरेर होइन, पढेर राम्रो गरेर फ्युचरमा चाहिँ राम्रो गर्छु, राम्रो हुन्छ भन्ने सोच्नेहरू चाहिँ यहाँ आउँदाखेरि ठिकै हुन्छ भनौँ न। अनि एकैचोटि आएर आएकै छिटैबाट पैसा कमाउँछु भनेर त्यसरी चाहिँ नआउनु होला। त्यसरी आयो भने आफैलाई गाह्रो हुन्छ होइन। अनि अरू भने त त्यस्तै हो। अब म पनि अब यहाँदेखि चट्ट घर जानुपर्ने हुन्छ, नजिकै छ मेरो घरदेखि। अनि घरमा बस्दा बस्दा पनि अनि झ्याउ लाग्यो क्या, अनि यसो बाहिरतिर जानु पऱ्यो भनेर बाहिरतिर आएर यसो भिडियो बनाइदिउँ न त भनेर यो बारेमा भिडियो बनाएको होइन। मैले आफूले थाहा भएको कुराहरू, आफूले जानेको कुराहरू त भने होइन। अझै हजुरहरू कोही त्यस्तो केही कुराहरू यो सम्बन्धी थाहा पाउनु पर्ने भयो भने हजुरहरूले मलाई म्यासेज गऱ्यो भने पनि म के भन्छ कमेन्ट गरेँ म्यासेज गरेँ भने पनि म पनि त्यहाँदेखि आफूलाई थाहा भएको कुराहरू बताइदिने प्रयास गर्छु होइन। अरू भनेर त त्यही हो। अनि त्यही हो, काम नगरी पनि छैन, धेरै काम गर्नु पनि छैन होइन। अब स्कुल त जानै पर्यो, फेरि स्कुलतिर नगयो भने एटेन्डेन्सहरू यताउता भएन भने पनि फेरि त्यहाँनिर पनि फेरि समस्या हुन्छ होइन। अनि गाह्रो छ नि, गाह्रो छ है। अब अरू अरू देशमा त के कस्तो छ अब मलाई त्यति राम्ररी थाहा छैन नि त। म यहाँ भएको हुनाले मलाई यहाँको बारेमा मात्र थाहा भएको कुराहरू गर्दैछु होइन। अनि यहाँको बारेमा पनि मलाई सबै कुरा थाहा भन्ने चाहिँ होइन है गाइज है, आफूलाई थाहा भएको कुराहरू मात्र भने है। अब यसमा पनि केही कुराहरू छुटफुट यताउता भएको होला है, त्यसको लागि अब के भन्छ फेरि अर्को भ्लगमा होइन सुधारेर ल्याउने छु होइन। यो बारेमा पनि हजुरहरू केही भन्नु छ भने कमेन्ट समेन्ट म्यासेज स्यासेज गर्दाखेरि म भनिदिइहाल्छु होइन। अनि आजको ब्लग पनि यस्तै यस्तै भयो होइन, छोटो मिठो है, कहाँ कहाँ के के कस्तो कस्तो भयो है। यो ब्लगलाई पनि यतैतिर टुङ्ग्याउनु पर्ने हुन्छ है। नेपालतिर आन्दोलन पनि के के भइरहेछ है, होप सबै राम्रै होस्। हस् त, जय Nepal, see you on next vlog. जो जो जहाँ जहाँ हुनुहुन्छ खुसी भएर बाँच्नुहोस् होइन, अरूभन्दा त्यही हो, आफ्नो ख्याल गर्नुहोस्। Till then bye bye.